नबिग्रिने अनि जुन खानासँग पनि एकदमै सुट गर्ने, खानासँग जेसँग पनि एकदमै मिठो हुने टिमुर, लसुन र खुर्सानीको मिठो पिरो ट्वाक्क परेको अचारको छोपको रेसिपी लिएर आएको छु मैले चाहिँ। यसलाई अचार भन्दा पनि भयो, छोप भन्दा पनि भयो। अब यसलाई बनाउनको लागि त सुरुमा हामीलाई चाहिने भनेको टिमुर नै हो। मैले 3-4 चम्चा जति टिमुर लिएको छु। एकदमै कडा छ यो चाहिँ, त्यसरी मैले 3-4 चम्चा मात्रै लिएँ। त्यसै गरी मैले लिएको छु यसमा खुर्सानी, डल्ले खुर्सानी। डल्ले खुर्सानी चाहिँ एकदमै पिरो छ यो, मैले डल्ले खुर्सानी लिएको छु। त्यसै गरी मैले लसुनलाई यसरी राम्रोसँग बोक्रा फालेर लसुन लिएको छु। यसलाई बनाउन यति सजिलो छ, मात्र 3टा सामानले मात्रै हुन्छ। यसमा अब नुन मात्रै थप्न बाँकी हो, यति मात्र भन्दा हुन्छ। जस्ट हामीले बनाउने आइडिया मात्र चाहिने हो यसलाई। अब यो सबै सामान तयार भएपछि एउटा प्यानमा मैले तोरीको तेल राखेँ। हामीले मेन ध्यान दिनुपर्ने भनेको चाहिँ यसमा तोरीको तेल हो। तोरीको तेलले चाहिँ एकदमै मिठो बनाउँछ अचार। अब तेल राम्रोसँग तताउनुपर्छ प्यानमा र तेल राम्रोसँग तातिसकेपछि यसमा म राम्रोसँग अब लसुनलाई फ्राइदिन्छु फर्स्टमा, सुरुमा। अब लसुनलाई म राम्रोसँग रातो हुने गरेर मजाले फ्राई गरिदिन्छु। अब लसुनलाई मजाले चलाउँदै चलाउँदै राम्रोसँग रातो हुने गरेर फ्राई गर्नुपर्छ। यसलाई हामीले सेतै निकाल्नु पनि हुँदैन र डढाउनु पनि हुँदैन। सेतै निकाल्यो भने यो अचार धेरै टाइम टिक्दैन, यो राम्रो हुँदैन र कालो भएर डढ्यो भने चाहिँ तितो हुन्छ, अचार मिठो हुँदैन। त्यसैले एकदमै ध्यान दिएर यतिको रातो रातो हुने गरेर मजाले फ्राई गर्नुपर्छ चलाइ चलाइ। यसलाई एकैछिन चलाउन बिर्स्यो भने नि अब यति यो टाइममा चाहिँ डढ्न सक्छ। त्यसैले यो टाइममा चाहिँ चलाइ चलाइ पकाउनुपर्छ। यसरी मजाले चलाइ चलाइ पकाएपछि रातो रातो भएपछि निकाल्नुपर्छ, भिडियोमा देखाए जस्तै। अब चलाउँदै चलाउँदै हाम्रो यो लसुन यतिको रातो भइसकेको छ। अब यतिको भइसकेपछि चाहिँ हाम्रो यो लसुन तयार भइसकेको छ, राम्रोसँग फ्राई भइसकेको छ लसुन। यतिको भएपछि यसलाई बिस्तारै निकाल्नुपर्छ। अब यो लसुनलाई मैले बिस्तारै निकालेर एउटा बाउलमा राख्छु सबै लसुनलाई। त्यसै गरी मैले सबै लसुनलाई निकालिसकेँ बिस्तारै। अब लसुनलाई निकालिसकेपछि चाहिँ यसै प्यानमा हामीले अब खुर्सानीलाई राम्रोसँग फ्राई गर्नुपर्छ। खुर्सानी चाहिँ एकैछिनमा फ्राई हुने भएको कारण धेरै टाइम लाग्दैन, तातो तेलमा 2 मिनटमै मजाले फ्राई हुन्छ। यसलाई पनि कालो बनाउनु हुन्न, हल्का रातो बनाउने मात्रै हो। 2 मिनट मात्रै यसो फ्राई गर्यो भने तेलमा एकदमै छिटो फ्राई हुन्छ यो सुकेको खुर्सानी भएको कारण। लसुन अलिक टाइम लाग्छ भने खुर्सानी चाहिँ टाइम लाग्दैन। यसरी चलाउँदा चलाउँदा 2-3 मिनटमै मजाले फ्राई हुन्छ खुर्सानी चाहिँ। हल्का हल्का यो फुल्लेको जस्तो पनि हुन्छ खुर्सानी। अब यतिको भएपछि चाहिँ खुर्सानी पनि निकालिहाल्नुपर्छ। यसरी तेलमा फ्राई गरेको खुर्सानी चाहिँ अचार एकदमै मिठो हुन्छ, त्यसैले मैले यसलाई यसरी हल्का फ्राई गरेको छु तेलमा। यसलाई यसको फ्राई भएपछि यसलाई पनि निकाल्नुपर्छ। अब यतिको भएपछि मैले यसलाई पनि निकालिदिएँ। यसै गरी मैले अरू खुर्सानीलाई पनि यसरी नै फ्राई गर्छु। यसरी हामीले बनाएको यो अचार चाहिँ हामीले यसलाई चिल्ली ओइल बनाउन पनि मिल्छ। यो अचारलाई यसरी बनाएर राखेको छोपलाई। अब सबै खुर्सानीलाई मैले बिस्तारै निकालिदिएँ। सबै खुर्सानी निकालिसकेपछि यसमा फेरि अर्को लट पनि मैले खुर्सानीलाई त्यसरी नै फ्राई गरिदिएँ। तेल एकदमै तातो छ, त्यसैले धेरै टाइम राख्नु पर्दैन। यसमा ग्यासको फ्लेम बन्द गरेर 2 मिनट फ्राई गरिदियो भने पनि मजाले हुन्छ, एकछिनमा हुन्छ। यसलाई पनि यतिको रातो भएपछि यसलाई निकालिदिएँ मैले। अब सबै खुर्सानीलाई निकालेपछि चाहिँ मैले एउटा बाउलमा राखेँ। सबै खुर्सानी र लसुन एकै ठाउँमा राखिदिएँ एउटा बाउलमा। धेरै सामान पनि नचाहिने अनि खानालाई एकदमै मिठो हुने, वर्षौँसम्म खाने एकदमै सजिलो तरिकामा बनाउने अचार हो यो चाहिँ। अब सबै मैले लसुन र खुर्सानीलाई एकै ठाउँमा राखेपछि त्यसमै अघि मैले तयार बनाएको टिमुरलाई पनि राखिदिएँ। यो तिनवटा चिज चाहिँ हामीलाई एकदमै चाहिन्छ। हामीलाई चाहिने भनेकै तिनवटा अनि नुन मात्रै हो। यति चाहिँ हामीले जसै यति नै हो, यो चाहिँ जसरी राख्नुपर्छ यति सामान चाहिँ। लसुनले पनि अचारलाई एकदमै मिठो बनाउँछ। त्यसपछि मैले अब त्यही अघि हामीले अचारहरूको लागि खुर्सानी र लसुन राखेको ठाउँमा मैले टिमुरलाई पनि राखिदिएँ। अब टिमुरलाई त्यहाँ राखेपछि मैले स्वाद अनुसार नुन पनि राखिदिएँ। नुन चाहिँ अलिक धेरै राख्नुपर्छ किनभने खुर्सानी एकदमै पिरो हुन्छ, नुनले ब्यालेन्स मिलाउँछ। त्यसैले मैले 3 चम्चा जति नुन राखिदिएँ। 3 चम्चाले अलि नपुग्ने भएको कारण अझ 4 चम्चा राखिदिएँ मैले। अब नुन पनि राखिसकेपछि मैले अब यसलाई चाहिँ राम्रोसँग पिसिदिन्छु। यसलाई मिक्सरमा मैले ग्राइन्ड गरिदिन्छु। राम्रोसँग मिक्स गरेर मैले अब यसलाई राम्रो मजाले पिसिदिन्छु। यो पिस्दा हामीले एकदमै ध्यान दिनुपर्छ, बच्चाहरू छ भने साइडमा नराख्नु होला, यो खुर्सानीको एकदमै पिरो राग आउन सक्छ। मैले यसरी मजाले पिस्थेँ, एकदमै छिटो पिसिन्छ यो राम्रोसँग पकाएको कारण। यो 2 मिनटमै मजाले फ्राई हुन्छ, मजाले पिसिन्छ फ्राई भएको कारण। सबै पिसिसकेपछि म एउटा प्लेटमा राख्छु, खनाउँछु। अब यसलाई प्लेटमा खनाएर म त्यसै गरी अरू अरू पनि सबै पिसेर तयार बनाउँछु।
यतिको धुलो भइसकेपछि अरू अरू पनि यसरी नै बनाउँछु म। त्यसै गरी मैले अरू पनि सबै बनाएर तयार बनाइसकेको छु, घरमा भएको जति सबै आफूले बनाएको जति। अब यो बनाइसकेपछि चाहिँ हामीले चिल्ली ओइल बनाउनु छ भने चाहिँ, जस्तै किमा नुडल्सहरूको लागि चिल्ली ओइल बनाउनु छ भने यो पेस्टमा अलिकति तेल राखिदिने हो भने सजिलो तरिकामा चिल्ली ओइल पनि बन्छ। चिल्ली ओइल बनाउनको लागि चाहिँ एउटा छुट्टै बोलमा 2 चम्चा यो पेस्ट अनि त्यसपछि 3-4 चम्चा जति तेल राखिदिने हो भने इजिली चिल्ली पेस्ट पनि बन्छ, चिल्ली ओइल पनि बन्छ। यही पेस्टबाट एकदमै इजी छ। यसै अनि यसलाई चाहिँ हामीले चाउचाउसँग, खानासँग, मोमोसँग जेसँग पनि खान मिल्छ। जेसँग राखेर खाँदा पनि एकदमै मिठो हुन्छ यो चाहिँ, यो अचार अथवा छोप। अनि काँक्रोहरू हामीले काँक्रोहरूसँग पनि माथिबाट छरेर खाँदा हुन्छ। यो हामीले नुन छानको साटो यो खाँदा पनि एकदमै मिठो हुन्छ। तपाईँहरू पनि पक्कै पनि यसरी नै एकचोटि बनाएर ट्राई गर्नु होला। मैले एउटा बट्टामा हालेर पनि राखेँ।